जन्मियो, बच्चा जन्मियो, एउटा बल्कामा ढलाइ पऱ्यो भने चाहिँ हामी आउँछौँ। हामीलाई नबोलाइकन अरू ढलाइ गर्नु पाउँदैन भनिसकेको छु होइन। होला ठुलो फुलमालाले सम्मान गर्न सकिएन 4 नम्बर वार्डले, तर पनि त्यो गर्नु एउटा सम्मानै हो नि त, त्यसमा खुसी लागिरहेछ। त्यो
यहाँबाट यो बगर बन्छ यहाँ, यहाँबाट खोला बगर, यहाँबाट बगर पुल मुनिबाट पानी यता गइरहेको हुन्छ।
हजुर, पानी जाने हो।
अनि यहाँ माथि खोला बन्छ, यता जङ्गलहरू बन्छ।
एहे है, ए उहाँको वरि। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क। र आज धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कमा चाहिँ आउनु भएको छ डाक्टर महावीर पुन को टिम भनौँ न है, टिम नै आउनु भएको छ। र डाक्टर महावीर पुन धरानको बसाइ है आज 24 दिन पुगिसकेको छ। र आज चाहिँ ढुङ्गे कला पार्क आउनु भएको छ। म्याक्स टिमले चाहिँ बनाउनु भएको यो चारको स्तम्भ आज चाहिँ यो सेटिङ एजिङ वालको सेटिङ पनि खोलिसक्नु भएको छ भने यस्तो छ है। र म्याक्स दाई टिम, ल यहाँ म्याक्स दाई पनि हुनुहुन्छ।
यो त क्याम्पको डोको रोपिदिनु भएको छ।
यो के गर्नुभएको दाई, यो यस्तो डाँडी डाँडी?
यसो त्यो झार रोप्नुपर्छ कि हरियो हुन्छ,
ए यो भित्तामा चाहिँ झार रोप्ने ठाउँ र
झार रोप्ने ठाउँ बनाएको हो, तर के हुन्छ
के के रोप्नुहुन्छ होइन?
के पछाडि खै भन्न सकिँदैन।
ढुङ्गै रोप्ने हो कि ढुङ्गे कला पार्क होइन, ढुङ्गै ढुङ्गा रोप्ने हो कि? र अब यो चारको स्तम्भ समग्रमा होइन तयार भइसक्यो।
जन्मियो, बच्चा जन्मियो, अब पानै भोटो लाउनु बाँकी छ।
हजुर, ए जन्माउने काम चाहिँ भयो।
जन्माउने काम भइसक्यो, म्याक्सिमले जन्मायो, अब पानै भोटो लाउने काम चाहिँ हाम्रो यहाँ सर हुनुहुन्छ, मोटो सरले गर्नुभएको छ साथी हो, उहाँले गर्दा अब यो चाहिँ
ए र यसपछिको म्याक्स टिमको काम यो चारमा,
चारमा खै करिब करिब अब सक्यो होला हो। यसो हेर्दाखेरि त के छ र देखिँदैन।
यो भुइँमा
यो ढलाइ गर्ने भन्ने गर्नुभयो भने चाहिँ ढलाइ गर्न हामी आउँछौँ।
हजुर
त्योभन्दा अब यो लिपलुपको काम चाहिँ अलिकति अनुभवी मिस्त्रीलाई नै, हामीभन्दा अलिकति अनुभवीलाई नै दिउँ भन्ने विचार छ कि।
मेकअपको काम चाहिँ
मेकअप काम चाहिँ हजुर मेकअप आर्टिस्टलाई नै दिउँ भन्ने कुरा आएको छ। अनि के एकजना साथी हुनुहुँदो रहेछ, यो सम्बन्धी ज्ञान भएको, उहाँलाई नै दिने विचार गरेका छौँ हामी। अस्ति कुरा पनि भयो रोजनसँग, त्यही तरिकाले हुन्छ होला। अहिले धन सरसँग पनि कुरा त्यही भयो। अब उहाँले हामीलाई त्यस्तै बलको काम पऱ्यो भने बोलाउनुहुन्छ। अब एउटा बलको काम ढलाइ पऱ्यो भने चाहिँ हामी आउँछौँ। हामीलाई नबोलाइकन अरू ढलाइ गर्नु पाउँदैन भनिसकेको छु होइन।
अधिकारको कुरा छ।
अधिकार हाम्रो पर्छ। अनि त्योभन्दा अरू काममा के छ र, अब यो एजिङ लगाइहाल्यो, योभन्दा अर्को एजिङ लाउन मिल्दैन, किनभने यहाँ र त्यहाँ चारमा कुर्सी राख्ने कुरा छ, हाम्रो चेयर राख्ने कुरा छ। त्यहाँ चाहिँ अलिकति बिचमा पनि त्यो अर्को एजिङ त्यो राख्दा चारवटा कुर्सी राख्नु मिल्दैन क्या।
ए भित्री पनि छ नि होइन दाइ?
यहाँ भित्री कुर्सी राख्ने भएकोले यो राखिँदैन होला, यतिमै सीमित हुन्छ होला जहाँसम्म लाग्छ।
ए नत्र अब यो पिक्चरमा चाहिँ फोटोमा चाहिँ होइन हामी यो भित्र पनि हेर्न सक्छौँ।
फोटोमा चाहिँ भित्री पनि छ, तर यसलाई चाहिँ चोक जस्तो बनाउने निर्णय भयो कि अस्ति हाम्रो रोजनसँग। अनि यहाँ पनि 3 फुटको बाटो यस्तो निक्लिने, उता पनि 3 फुटको बाटो निक्लिने, अनि यहाँ आएर यसो हेर्दै यता पनि आउनु सकिने, उँभो पनि जान सकिने खालको चाहिँ कन्सेप्ट फेरि निकालेर चाहिँ नि त्यो निकाल्नु भएको नाताले योभन्दा अर्को लाउन सकिँदैन।
ए भनेपछि अब भित्रको काम पनि सक्यो भनौँ न।
सकियो। अब यसलाई चाहिँ अब ढलाइ गर्ने हो भने सोलिङ गरेर ढलाइ गर्ने हामी आउँछौँ, हामी छँदैछौँ, धरानमै छौँ।
हो हो
तर सोलिङ नगरी अब केही मात्रै राख्ने हो, ढुङ्गै मात्रै राख्ने हो भने ठुलो ढुङ्गा राख्नुपर्ने हो म्याक्स सर भन्नुभयो भने फेरि आइपुगिहाल्छौँ।
है, यो चारको स्तम्भ कम्प्लिट भइजाल चाहिँ म्याक्स टिम आउनुहुन्छ।
हामी छौँ। त्योभन्दा पछाडि पनि कति त्यस्तो साह्रो गाह्रो पर्दा छँदैछौँ। सबैजना आउनु नसकौँला, दुई चारजना यो भइरहन्छ भने के छ र, हामी धरानमा त बेरोजगार त परिहाल्यो।
हो, एक दुईजना भए पनि होइन है, बेरोजगारमै गनिने हो दाइ।
अब टेम्पो किनौँ कि ई रिक्सा किनौँ भन्दैछु चलाउनुलाई, अलिक रोजगार पनि।
दुईटामा एउटा, त्यसपछि त फेरि म्याक्स टिम भ्याउँदैन होला नि त।
म्याक्सिमम त अहिले पनि कहाँ कति त भ्याउँदैन नि, बिचरा अझै गर्नुपर्छ एउटा टिममा जोडिएपछि भन्ने नाताले त आउँछन्, नभए सबैजना एउटा कहीँ न कहीँमा जोडिरहेको छन् नि, त्यो हो।
हो।
तर पनि एउटा टिमसँग अनुबन्धित भइसकेपछि, टिममा नाम जोडिसकेपछि त्यो सुरु गरेको काम सक्नुपर्छ भन्ने मूल्य मान्यता राखेको साथीहरूको एउटा टिम भएको नाताले मात्रै भइरहेका छौँ त, त्यो हो।
र आज विशेष गरी ढुङ्गे कला पार्कमा होइन हामीले यहाँ पिक्चर मात्र खोपेका थियौँ, आज प्रत्यक्ष रूपमा डाक्टर महावीर पुन आउनु भएको छ होइन।
हजुर, आइसक्नु।
कस्तो लागिरहेछ दाइ, हामी यहाँ प्रत्यक्ष ल्याउन सफल भएको छौँ, आउनु भएको छ?
एउटा।
हामीले जहिले पनि मरेको मान्छेहरूको मात्रै शालिग राखेर चाहिँ र मरिसके पछाडि सम्मान गर्थ्यौँ। एउटा जिउँदो मान्छेको शालिग एउटा चाहिँ नि मूर्ति बनाएर, एउटा स्ट्याचु बनाएर सम्मान कार्यक्रम जस्तै हो भनौँ न उहाँलाई।
हो हो।
होला ठुलो फुलमालाले सम्मान गर्न सकिएन 4 नम्बरवाले, तर पनि त्यो गर्नु एउटा सम्मानै हो नि त। त्यसमा खुसी लागिरहेछ। त्यो चाहिँ नि यो ठाउँमा उहाँको मलाई चाहिँ खुसी लागेको छ। अब उहाँले के भन्नुहुन्छ त्यो विचार कुरो हो।
र हामीले यो बन्दै गर्दा पनि सोचेको थिएनौँ है, उहाँ आउनुहुन्छ होला होइन?
थिएन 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 थिएन, सोचेको थिएन। उहाँ त यसो कतै युट्युबतिर देखाएर हेर्नुहुन्छ होला, नभए हेर्नुहुन्छ कि हुन्न होइन।
हो हो हो
उहाँ जस्तो मान्छेको यही हेर्ने काम त हुँदैन नि त, कतिवटा चाहिँ व्यस्त हुनुहुन्छ भन्ने सोच्थेँ, तर प्रत्यक्ष हेर्न आइपुग्नु भयो, साह्रै खुसी लागेको छ।
हो, एकदमै लकी 4 नम्बर वडावासी सँगै म्याक्स टिम हामी सबै भनौँ न होइन, काम गर्दै गर्दा उहाँ प्रत्यक्ष होइन, उहाँको पाइला यो ठाउँमा पर्नु एकदमै लकी है।
सबैजना आउनुभयो, राख्नुभयो, त्यो छ होइन।
र
उहाँ सहीमा अस्ति मेरो चोकमा एउटा मूर्ति जो रोजन सरले बनाउनु भएको शिवजीको मूर्ति, हामीले त्यहाँनिर चाहिँ नि शिव के अरे उसकै शिवरात्रिकै दिन अनावरण गर्दै गर्दा ठ्याक्क आइपुग्नु भयो क्या उहाँ।
रात्रि
कति लकी क्या त्यहाँनिर है, बोलाएको होइन, साथीहरूले आउनुभएछ, मलाई म जाँदैन, म्याक्स सर, म्याक्स सर, हजुर हजुर, तपाईँले चाहिँ माधुरी बोलाउनु भएको थियो, थाहै छैन मलाई।
उहाँलाई बोलाएको त होइन।
ए हाम्रो होइन बोलाएको थिएन, आउनु त खुसी लागेर चाहिँ एउटा त्यहाँ आउनुभयो कि एउटा भगवान्, एउटा मूर्तिको रूपी भगवान् राख्दै थियो र जिउँदो भगवान् आइदिनु भयो क्या त्यहाँनिर।
हो हो
कस्तो खुसीको कुरो क्या त्यहाँ सबैले भने ओहो जिउँदो भगवान् आइदिनु भयो, हामी त्यहाँ यहीँ आइपुग्न भन्दै पढ्दै नपढ्ने पुस्तक किनिरहेको देखियो कि तपाईँ पढ्नुहुन्छ होइन, उहाँलाई सम्मान हो, पढ्नै पर्छ भन्ने होइन, आत्मा छुने खालको त्यो कुरा हो।
हो हो। र अहिले डाक्टर महावीर पुन आफ्नो किताब होइन आफै बेचेर हिँडिराख्नु भएको छ। र यो अब हामी सम्पूर्णले एक घरमा एउटा पुस्तक किन्यौँ भने पनि उहाँलाई होइन, उहाँले सोच्नु भएको त्यसले पुग्छ जस्तो लाग्छ होइन दाइ?
हामीले बुझ्नुपर्ने कुरा हो त्यो चाहिँ। तर हामी सबैले कसैले दुईवटा तिनवटा पनि किनेका छौँ होला होइन, तर कसैले एउटा पनि किनेका छैनौँ पनि होला।
हो हो
तर जे हो समग्रमा धरानको मान्छे एकदम राम्रो छौँ भन्ने बुझिन्छ, बुझाइ चाहिँ। तर धेरै बिक्री समग्रमा बिक्री भएको छ नि त, सबैले किनेनौँ तर सबैले किनेका छौँ, त्यो पनि बुझ्नु पऱ्यो।
हो हो
त्यसले गर्दा अरूको तुलनामा धेरै भएकोले धरानमा चेतना फैलिएको भन्ने पनि बुझ्नुपर्छ है चाहिँ।
हो हो। अहिले पछिल्लो समय डाक्टर महावीर पुन आउनु भएपछि अझ प्रष्ट भयो।
अब हामीले हिजो डाक्टर महावीर पुन नआउँदाखेरि मात्रै उहाँको पुस्तक मात्रै ए बाबु त नखेलाउनु थियो, बाबु त नखेलाउनु एकछिन, त्यसरी चाहिँ नि नआउँदै गर्दा पनि हामीले 400 पुस्तक बेचेका थियौँ। महावीर पुन साहब नआउँदै पनि नहुँदै गर्दा पनि हामीले 400 पुस्तक बेच्न सफल भएको थियौँ।
हो हो
तर उहाँ आएपछि त कति हो त्यसो 400 सम्म कति हजार गयो गयो।
हो हो। त्यो चाहिँ एउटा होइन सचेत धराने
होइन, धराने जनता सचेत हुनुको अर्थ त्यही हो, त्यो जस्तो लाग्छ।
हो। अब चाहिँ साथ सहयोग गर्नुपर्छ होइन, राम्रो मान्छेलाई साथ दिनुपर्छ भन्ने जनचेतना फैलिसक्यो।
त्यो फैलाउने फेरि हाम्रो मेयर साहबै हो है, सिधा भन्नुपर्दाखेरि।
हो हो
हिजोसम्म एउटा पार्टीले एउटा गाँजिएको धरान थियो होइन, पार्टीसँग चाहिँ आबद्ध भएका व्यक्तिहरू मात्रै बढी त।
हो
अहिले चाहिँ मेयर साहब चाहिँ नि स्वतन्त्र मेयरले जितिसके पछाडि चाहिँ ओहो, एउटा व्यक्ति स्वतन्त्र हुँदै गर्दा, एउटा व्यक्तिले चाहिँ नि केही गर्ने चाहना लिएर हिँड्दै गर्दा धेरै कुरो हुँदो रहेछ भन्ने कुरो चाहिँ उहाँले सिकाएपछि, उहाँको चाहिँ कामले देखाएपछि महावीर पनि ठ्याक्कै एउटै व्यक्ति हो नि त। चाहेको त उनले ठुलो सपना छ न, सपना त त्यो पुरा गर्नलाई हाम्रो एउटा किताब किन्दा पनि पुरा हुनसक्छ है इमान्दार व्यक्ति भनेर नै त अगाडि बढ्यो हो नि त।
हो
त्यो हो। नभएदेखि यसरी चाहिँ एउटा मेयरले उदाहरण काम नगरे भएदेखि एउटा व्यक्तिले यतिसम्म चाहिँ पुस्तक बिक्रीमा सार्थकता पाउँथ्यो जस्तो लाग्दैन। तर यो मेयर साहबको जनचेतनाले गर्दाखेरि नै यो चाहिँ नि पुस्तक बिक्रीमा सार्थकता पाएको हो भन्ने चाहिँ मेरो ठाउँमै छ।
हो। र आज ढुङ्गे कला पार्कमा होइन प्रत्यक्ष आउनु भएको छ, एकदमै खुसीको क्षण।
एकदम
र जाँदा जाँदै सम्पूर्णलाई म्याक्स दाइ के भन्नुहुन्छ? यो हामी चारको स्तम्भ अगाडि छौँ है, चारको स्तम्भ म्याक्स टिमले तयार पार्नु भएको। अब यसपछिको काम चाहिँ अब मेकअप चाहिँ अलिक हामी जान्दैनौँ भनिसक्नु भएको छ।
जान्न त जान्छौँ तर त्यति 100% दिन नसकिएला होइन, तर 110% दिने मान्छे हामी यहाँ राख्दैछौँ।
हजुर, हो हो,
त्यसले गर्दा अब सबैलाई के भनौँ, हामीले जाने जति सके जति चारमा बन्ने गरेको ढुङ्गे कला पार्कमा एउटा इँटा थप्ने कोसिस गऱ्यौँ र यसमा साथ सहयोग दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाजु।
फेरि अगाडि बढ्दै जाँदाखेरि कहिले पनि यस्तो वातावरणमा हुर्किने होइन, अब सिक्ने यस्तो यस्तो कुराहरू केही के अरे ऊ नै भएन, मौका मिलेन। त्यस कारणले मलाई चाहिँ यसमा चाहिँ के अरे यस्तो उस्तो भनेर त्यो कमेन्ट चाहिँ गर्दिनँ क्या।
कलाकारिताको पक्ष पाटो फाल्टो छ, तर हजुरकै तस्बिर र बुक त्यहाँ हुँदाखेरिको कुरा चाहिँ
त्यो नबनाए नि हुन्थ्यो भन्ने थिएँ, मैले बनाइसकेछ होइन।
त्यही भन्नुहुन्छ जस्तो लाग्दै थियो डाक्टरले।
किनभने त्यो मलाई यसरी चाहिँ बनाएर म चाहिँ खुसी हुने, नबनाएर दुखी हुने भन्ने कुरा हुँदैन। र जहाँसम्म उहाँले भन्नुभयो यो उद्घाटनमा फेरि म आउँदैन, किनभने उद्घाटनमा यो मात्र होइन, कुनै पनि उद्घाटनमा जान्न म।
ए सकिगने कुरा होइन,
सबैको कसैको पनि उद्घाटन गर्ने हो भन्ने बोलायो भने आउँदैन, बस फुल स्टप त्यहाँ।
तर डाक्टर साहब नि हजुरको त्यहाँ त्यो तस्बिर कुदिराख्दाखेरि तपाईँको लागि त त्यो खास केही होइन भन्नुभयो होइन, तर अरूको लागि प्रेरित त हो जस्तो लाग्छ नि।
मैले कुनै चिज हो ठिक छ नि त, हेरेर प्रेरित होस्, हेरेर प्रेरित होस् होइन। अरूहरूले अब मन शान्ति होस् होइन।
हजुर,
that's it.
तर चाहिँ
किताब चाहिँ किनौँ।
किताब चाहिँ किनौँ, अब मन लाग्छ भने किनौँ, किताब किन्न भन्न पनि म कसैलाई भन्दिनँ होइन।
मैले
किताब किन्न चाहनेले किताब किन्नुहोस् भन्छु।
यसो गरौँ ल, अलिकति है त, अलिकति डाक्टर साहब यत्रो दिन समीरसँग रहनुभयो कि समीरजीले उहाँको खास बानी कस्तो रहेछ मजाले भनिदिनुहोस् आज।
ल समीर सरको आयो।
लु त लु त, आज लु जाओस् त ढुङ्गे कला पार्कमा।
उहाँको रियल कथा निकालिदिनुहोस् है।
यतिको नजिक हुँदैन होला कोही पनि सायद।
गोप्य कुरा खोल्ला जस्तो छ।
गोप्य कुरा खोलाइदिनुहोस्।
अनि गोप्य कुरा त अब त्यस्तो साह्रो धेरै
दाइको छेउमा भएर नभन्ने हो क्या हो?
ए लु बस्नु बस्नु
तर एउटा एक दुईवटा कुरा चाहिँ अब तपाईँले सोधिहाल्नुभयो, भनी पनि हालौँला होइन।
दाइलाई बस्नु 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 दाइ।
अब यो कुरा भोलि पनि भनौँला पर्सि पनि भनौँला भन्नुभयो। खासमा समीर चाहिँ यत्रो दिन किन लागिराख्नुभयो, किन लागिराख्नुभयो भन्ने पनि होला होइन। म किन पनि लागेँ भन्दाखेरि आज जीवित मान्छेहरू हुँदाहुँदै यो राष्ट्रले कहिले पनि सम्मान गरेनन् क्या धेरै मान्छेहरूले देख्छौँ हामी। जब मान्छेको एउटा मृत्युपरान्त भइसकेपछि मान्छेले धेरै गुणगान गाउने, धेरै सम्मान गर्ने कामहरू गर्छन् क्या।
हजुर नमस्ते।
तर मलाई चाहिँ जब उहाँ आइसकेपछि यस्तो भयो, पहिला अगाडिदेखि पनि दाइसँग मेरो घरिघरि कुरा चाहिँ हुन्थ्यो।
कहाँ चाहिँ?
अब मैले गर्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि मानिसको हरेक मानिस एकचोटि जन्मन्छन् मर्छन् मान्छे, एउटा प्रक्रिया थियो। हामीभन्दा हजारौँ पुस्ता आयो, अब हजारौँ पुस्ता जाला के के होला। तर यति चाहिँ मैले के सोचेँ भनेदेखि डाक्टर महावीर पुनज्यू जस्ता आज यस्ता महान व्यक्तिहरू जसले यो देशलाई आफ्नो जीवनै समर्पण गरेर लागेका व्यक्ति, राज्यले कसैले केही सहयोग गरेन केही भनेन भने त मेरो तर्फबाट चाहिँ मैले भ्याएसम्म र मैले सकेसम्म मैले कसरी गर्नुपर्ने सहयोग हुन्छ त्यो सहयोग चाहिँ म गर्छु नै भनेर मैले लागेँ।
खनेर पठाइदिउँ न। हजुर ए लप्चेको चाहिँ यता तपाईँको हात्ती गाडी सामान लाँदै हुनुहुन्छ? एकैछिन ल, म एउटा काम छ, म फोन गर्छु तपाईँलाई ल।
र आजसम्म मैले लगभग 24 दिन भयो निरन्तर लागिरहेको छु। र एउटा कुरो के पनि भन्ने भने अब उहाँलाई सबभन्दा ठुलो सम्मान भनेको अहिले र मलाई लाग्छ उहाँले जुन काम गरिरहनु भएको छ त्यो काममा हामी जनताले साथ दिनु, हामीले चाहिँ उहाँलाई चाहिँ एक प्रकारले उहाँको अभियानमा हामीले सहयोग गर्नु, त्यो नै सबैभन्दा ठुलो उहाँप्रतिको एउटा सम्मान पनि हो। र त्यो सम्मान आज मैले हेरिरहेको थिएँ मिडियामा थुप्रै ठाउँमा, म पनि यहाँ ढुङ्गे पार्कमा आजै आउँदैछु कि फेरि है, किनभने यो बनिँदैछ भनेर। अनि धेरैवटा मिडियामा पनि देखेँ जीवित मान्छेहरूको यस्तो बनिन्छ यताउति भन्थ्यो, हो यही बनाउनुपर्छ। अब चाहिँ त्यो मृत्यु परान्त त के थाहा छ त मान्छेलाई, केही त थाहा छैन भनेपछि त्यो पछाडि बनाएको खासै मलाई त्यो लाग्दैन। तर आज उहाँहरूलाई एउटा हौसला हो, यो चाहिँ हौसला प्रदान भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब जे भए पनि तर एउटा कुरो तपाईँले मलाई सोध्नु भएको प्रश्नको जवाब चाहिँ के छ भने दाइलाई त्यस्तो फरक पर्ने चिज मैले केही चिज पनि देखिनँ हेर्नुहोस् है। मान्छेले भन्छ नि यस्तो उस्तो यो त्यो यहाँ धरानमा अब धेरै बिक्री भयो भनेर उहाँले फेरि अब ठुलै ऊ भन्ने फरक पर्ने कुरो पनि होइन, थोरै भयो एउटै मात्रै बिक्री भयो भने उहाँलाई फरक पर्दैन। एक प्रकारको त्यो स्टेबिलिटी सन्तुष्टि भन्ने कुरा चाहिँ उहाँमा छ क्या। र त्यो कारणले गर्दाखेरि जति साधारण जीवन उति धेरै तनावमुक्त भनेर एउटा उहाँको एउटा मैले त्यो पढेँ कि एउटा त्यहाँबाट चाहिँ मलाई थाहा भयो। त्यहाँबाट चाहिँ सर्लक्कै उहाँको जीवनलाई अध्ययन गर्ने एउटा किन यति धेरै सरल यति धेरै किन भन्दाखेरि आज मान्छेहरू चाहिँ सबै कुराहरू आज चाहिँ भोग विलास विभिन्न चाहिँ तपाईँको चाहिँ हाइफाई दुनियाँ दिवानाले गर्दा आज मान्छे के भयो भन्दाखेरि आज सबैभन्दा बेसी मान्छे आज तनाव भयो। आज मान्छे एकदमै मान्छेहरूको चाहिँ जीवन चाहिँ कस्तो भइदियो भने अब एउटाले उसले गरेको भन्दा अझ उसले गर्ने अझ म एक खालको त्यो हुन्छ नि मान्छेमा, अनि ऊभन्दा म के कम, ऊभन्दा अझ म ह्यान्डसम, अझ राम्रो ह्यान्डसम भन्ला के के भन्ला दुनियाँ होला।
तर ती सबै कुराहरूले अन्तर्गत के गराउँछ त मान्छेलाई भन्दाखेरि तनाव बनाउने भयो नि त। अनि यो दिमाग बिग्रियो भने सबै कुरा बिग्रियो हेर्नुहोस् त्यहाँबाट है। त्यस कारणले गर्दाखेरि त्यो चिज ठिक छ भने अरू चिज केहीले पनि फरक पार्दैन रहेछ। त्यो चिज चाहिँ मैले दाइसँगको एउटा सङ्गतमा मैले देखेँ। र मान्छेमा चाहिँ कहिल्यै पनि है तपाईँको चाहिँ नि धेरै चिज प्राप्त गर्दा खुसी हुने, नपाउँदा दुखी हुने भन्ने त्यो चिज छैन। अनि निरन्तर लागिरहने कि निरन्तर त्यो बिचमा लागिरहने। अनि उहाँले भन्नुहुन्छ नि मूर्ख मान्छेको सुझाव भन्नुहुन्छ नि है, वास्तवमा यो देशलाई यस्तै मूर्खहरू चाहिएको छ है। किनभने आज चाहिँ तपाईँको धेरै बाठो बाठो भएर धेरै जान्ने बाठो टाठोले नै देश त बिगारेको छ हेर्नु। त्यस कारणले गर्दाखेरि एक प्रकारले काम गर्ने, निरन्तर लागिरहने एक खालको योद्धा लाग्छ उहाँलाई चाहिँ। अब यो उमेरमा आज दाजु 70 वर्ष पुग्नु भएको छ। मलाई पहिला लाग्थ्यो कि होइन दाइ, अनि कहिले तपाईँ थाके भन्नुहुन्न दाजु, थाके भनेर चाहिँ के हुन्छ त त्यसले चाहिँ भनेर भन्नु ल थाके भनेर चाहिँ हुन्छ के त्यहाँ भनेर भनेपछि चाहिँ ठ्याक्कै मलाई त्यो कुरा चाहिँ एकदम उहाँसँगको सङ्गतले धेरै ऊर्जा मिलेको छ, धेरै सङ्घर्ष गर्ने तागत मिलेको छ। किनभने त्यो एक प्रकारको उहाँसँग भएको जुन भनौँ न निरन्तरता, ठ्याक्कै त्यो हाम्रो चाहिँ नि मेयर साहब पनि है ठ्याक्कै क्या हामीले चाहिँ त्यहाँ राख्नुहुन्छ, साथीहरू लाग्छ हुँदैन, छैन, सक्दिनँ, हुँ गर्ने दुःख छैन, कि त रिसाउनु कि त गर के अरे भन्नु चाहिँ क्या, त्यहाँ निराश हुने त छुटै छैन भन्नु, कि रिसाउनु अरे कि गर्नु अरे क्या भने जस्तै बरु अलिकति हामीले त्यो गर्न सक्छौँ। तर निरन्तर निरन्तर आफूलाई चाहिँ एक प्रकारले अगाडि बढाइरहने अभियानमा चाहिँ जुट्नु पर्दो रहेछ भन्ने कुरा हो। र सबै क्षेत्रमा लाग्नुपर्छ भन्ने पनि छैन फेरि है। यो चाहिँ एकदम उहाँको एउटा जुन क्षेत्रमा आफूलाई चाहिँ लाग्छ त्यो क्षेत्रमा लाग्नुपर्छ भन्ने हो। र उहाँ।
ढुङ्गे कला पार्कमा शङ्कर दाइले फेरि नयाँ काम थालिसक्नु भएको छ र यो चाहिँ के भन्दैछ दाइ, थोरै जानकारी दिनु न।
यसको चाहिँ बहिनी यो पनि हामीले दिपेन्द्र चामलिङ जस्तै एकजना समाजसेवी व्यक्तिको रिलिफमा बन्दैछ फोटो।
हजुर, फोटो।
हजुर, उहाँको सम्झनामा उहाँको कामहरूलाई सम्मान गरेर भन्ने हुन्छ अध्यक्षज्यूले।
यो खैरेनी टारकै हुनुहुन्छ?
खैरेनी टारको यो वनहरू उहाँले वनको अध्यक्ष हुनुहुन्थ्यो अरे होइन।
ए हजुर
अनि तल काठे पुल पनि उहाँले नै बनाउनु भएको अरे।
हजुर।
अनि पछिबाट पक्का पुल, काठे पुल पछि पक्का पुल फेरि दिपेन्द्र चामलिङले बनाएको भन्ने कुरा आयो होइन। अनि यो बगरहरू पनि पहिला कता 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 सङ्घर्ष गरेर उहाँले जोगाउनु भएको भन्ने कुरो छ।
ए उहाँको भनेपछि योगदान छ यो ठाउँमा।
हजुर, योगदान छ, धेरै छ। हजुर,
र अहिले यहाँ बनाइराख्नु भएको छ यो तल के हो दाइ, यो पेन्सिलहरू राख्नु भएको छ?
यहाँ यो पुल हो, काठे पुलको एउटा नमुना पुल हो।
पुल। ए हजुर
यताबाट यो बगर बन्छ यहाँ, यहाँबाट खोला बगर, यहाँबाट बगर पुल मुनिबाट पानी यता गइरहेको हुन्छ।
हजुर, पानी जाने हो।
अनि यहाँ माथि खोला बन्छ, यता जङ्गलहरू बन्छ, पुरै
ए है, ए उहाँको वरिपरि चाहिँ जङ्गल।
जङ्गल बन्छ।
र यो माथिको?
माथि पनि पुल निर्माण गरेको थिएँ मैले।
हजुर।
माथिभन्दा तल राम्रो हुन्छ पुल भन्ने कुरो दाइले भन्नुभयो। माथि अब तोड्ने, यता जङ्गलै बनाइदिनु पऱ्यो।
ए माथिको चाहिँ हटाइदिनुहुन्छ।
हजुर, हटाइदिनु।
ओहो ल, धरान 4 खैरेनी टारबाटै होइन दुईटा
हजुर हजुर, दुईवटा
विशेष मान्छेहरूको भनौँ न होइन, उहाँहरू अहिले हुनुहुन्छ कि हुनुहुन्न उहाँ चाहिँ?
विशेष मान्छे समाजसेवीहरू उहाँ हुनुहुन्न, उहाँ पनि हुनुहुन्न अहिले।
ए बितेर गइसक्नुभयो।
हजुर,
तर यहाँ स्थानीयहरूले चाहिँ उहाँहरूलाई सम्झेर सम्मान स्वरूप होइन तस्बिर तयार हुँदैछ।
सम्झेर यो बनाउँदै हुनुहुन्छ। हजुर,
अब आज त हुँदैन तस्बिरको काम होइन, पक्कै पनि एक दुई दिन लाग्छ र हिजोबाट सुरु गरेको भनेर जानकारी दिँदै हुनुहुन्छ।
आज हुँदैन, अब एक दुई दिन लाग्छ। हजुर
र एकदमै नयाँ नयाँ काम भइरहेको छ है ढुङ्गे कला पार्कमा चाहिँ। विशेष गरी अब हाइलाइटमा आएको मान्छेहरू आउनु भएको थियो नि त, तर अब अहिले चाहिँ फेरि समाजसेवीहरू पनि आउनु भएको छ र अहिले धमाधम उहाँहरूकै तस्बिर खोप्ने काम पनि भइरहेको छ।
हजुर हजुर, समाजसेवीहरू आउनुभयो। हजुर
र कस्तो तस्बिर रहनेछ यो बारे अझै जानकारी चाहिँ वडा अध्यक्षज्यूसँग नै होइन लिँदा।
हजुर, उहाँसँग लिनुभयो राम्रो। मलाई नाम पनि एकछिन थाहा भएन, अघि भन्ने हुन्थ्यो बिर्सेँ।
हजुर,
अनि उहाँको सम्पूर्ण कुराहरू उहाँले नै बताउनुहुन्छ, मैले चाहिँ केही सुनेको भएर मात्रै भनिरहेको छु।
ल हस्, धन्यवाद दाजु।
हुन्छ।